भूकम्पबाट प्रभावित आम जाजरकोटी का घरहरू बन्न सकेका छैनन्। यो विषयमा पुनर्निर्माणको कामहरू अगाडि बढ्न सकेको छैन। जिल्लाभित्रका राष्ट्रिय गौरवका आयोजनाहरू र जिल्लाका अत्यावश्यक योजनाहरूका विषयमा र विशेष गरी प्रतिनिधि सभा सदस्य हुनुको नाताले यहाँ मुलुकको संविधान संशोधन, ऐन कानुन लगायतका विषयहरूमा हामीले काम गर्नु छ। त्यसकारण अहिले जुन भरोसा जाजरकोट जनताले आम मतदाताले गर्नुभएको छ, उहाँहरूको त्यो भरोसालाई, उहाँहरूको विकासप्रतिको अभिलाषालाई, हाम्रा यहाँका आवश्यकतालाई हामी सबैले, खास गरी म चाहिँ जाजरकोट जिल्लाभित्रका सम्पूर्ण प्रदेश, स्थानीय तह लगायतका सम्पूर्ण चाहिँ जनप्रतिनिधि मिलेर काम गर्ने र सँगसँगै हामीले जाजरकोटका सबै राजनीतिक दलहरूसँग, यहाँका आम चाहिँ सरोकार निकायहरूसँग चाहिँ सरोकार चाहिँ सम्बद्ध व्यक्तिहरूसँग चाहिँ हामी त्यो किसिमको कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। ती सबै मतहरूको तपाईँहरूको सबैको भावनालाई चाहिँ मुखरित हुने गरेर हामी काम गर्नेछौँ।